Welcome back to my YouTube channel. अहिले चाहिँ मेरो आवाजले पनि तपाईँहरूलाई याद भइसक्यो होला, म एकदम फिट एन्ड फाइन भएको छु अहिले, होइन। मेरो यति बेसी अस्तिसम्म त मलाई, अस्ति हिजोसम्म पनि मलाई यति बेसी टाउको दुखेर यति बेसी बिमार भइरहेको थिएँ, होइन। तर अहिले चाहिँ धेरै नै सन्चो लागिरहेको छ। अहिले बिमारी पनि, दबाईहरू पनि कति खाएको, अन्त ज्वरोको दबाई पनि तिन टाइम खाइरहेको, अन्त त्यो घाँटी दुख्ने पनि दबाईहरू खाएर चाहिँ अहिले म ठिक भइरहेको छु क्या। अन्त अहिले नाना चाहिँ गइरहनु भएको छ मुनि, किनभने हिजो पानी पऱ्यो अरे है, असिना पनि झऱ्यो अरे भनेर भन्दैछ। तर मलाई त एकदमै याद भएन, मलाई मतलब मलाई त पानी आएको त मलाई महसुसै भएन, किनभने फेरि म 12:30 बजीतिर पनि उठेको थिएँ बेलुका, तर मैले देखिनँ पानी परेको जस्तो। तर नानाले, मैले भनेको थिएँ होइन परेको थिएन भनेको थिएँ कि। अनि नानाले मुनि गाडी हेर्नु जानुभयो नि त कि गाडीलाई त केही भएन भनेर, किनभने चाहिँ ओपन पार्किङमा राखेको थियो नि त कि माथि, ए त्यही भएर चाहिँ हेर्नु जानुभएको थियो। अँ, साँच्चै पानी परेको थियो रहेछ, होइन। म त नानालाई चाहिँ उयो लागेछ कि सपना आएछ पानी परेको भनेर सोचेँ नि त कि। अनि उतापट्टि पल्लो दिदीले पनि भन्यो पानी त परेन भनेर। अन्त नानाले ल ठिक छ त, म एकखेप तर पनि हेरेर आउँछु, सोधेर आउँछु, मलाई त पानी परेको जस्तो लागेको थियो भनेर भनेको थियो नि त कि। गएर हेर्दा त साँच्चीमै पानी परेको थियो रहेछ, अनि असिना पनि झरेको थियो भनेर भन्यो उनीहरूले है। अनि नानाले फेरि पार्किङ त्यो गाडी फेरि आफ्नै उसमा पार्क गरिरहेको छ अहिले हो। अब चाहिँ म कफी पिन्छु। अनि नाना त मलाई याद छ एकखेप हराएको छ नि, अब ऊ एकैचोटि नि 12-1 बजीतिर मात्रै आउँछ गफ गरेर के। त्यही भएर म चाहिँ आफ्नो काम गरेको छु। घर पोछा आज सबै मजाले पोछा गरिदिएको छु के। यो के गर्दैछ यो छुचुन्द्रो? के गर्दैछ यो छुचुन्द्रो? छुचुन्द्रो के गर्दैछ यो भित्र बसेर? अँ, छुचुन्द्रा चाहिँ यो बोकेर चाहिँ। अहिलेसम्म पनि नाना आइसकेको छैन। मैले खाजा बनाएर पनि खाइसकिसकेँ। अब यहाँ वासिङ मेसिनमा चाहिँ लुगा हालेको थिएँ कि नानाले अघि, अब यो निकालेर सुकाइदिन्छु। सबै सुकाइदिइराख्नु पऱ्यो क्या। आयो यहीँ नै। आम्मामा, त्यो साह्रो भारी भारी हो उनीहरू पनि। गुची चाहिँ यस्तो छ है, उहाँ हेर्नु न, कस्तो थाहा पाउँछ मान्छे आएको ऊ। नाना टिङटङ गर्नुभन्दा अगाडि सुन्छ क्या यसले।
पेमेन्ट हो गया ना? भयो नि, भएको छ।
घन्टी पनि नबजाइ यसले अगाडिदेखि भुक्दै थियो, हो कि होइन भन त?
अब
उफ्रिँदै।
So hi everyone and welcome. ला, मेरो लुगा त उल्टा छ।
देख देख छैन अँध्यारोमा है, उल्टा कि सुल्टा? अँ।
एक्चुली मलाई याद, मैले लगाइसकेर मलाई याद भयो कि उल्टा छ भनेर।
अनि चेन्ज गर्नु अल्छी लाग्यो।
हामीले खाँदैछौँ मोमो।
मोमो।
दो we tried कि धेरै टाइम ट्राई गरेको थिएँ आज मोमो नखाने भनेर, किनभने this ongoing issues with the gas, but then हामी 20, अब हामी only for two people हो नि त, होइन?
अनि दुई मक्टुले भइहाल्छ नि त हौ।
20 मिनट्समा भइहाल्छ दुइटा मक्टुले। सो यहाँनिर हामीले चाहिँ मैले उयोहरू अलिक प्याजहरू अर्डर गरेको थिएँ, खोर्सानीहरू थियो, जिरा मसालाहरू।
के मगाएको थियो गाई? यस, आज हामी चिकन मोमो खाने, चिकन पनि अलरेडी छ नि त, त्यही भएर चाहिँ हामीले उयो गरेको क्या। अब स्टार्ट भयो नि यसको करतुत। ल, आजकल खोर्सानी फेरि एउटा मिठो हुँदैन, खल्लो न खल्लो।
पिरै छैन हौ।
टेस्टै कस्तो घिनलाग्दो हुन्छ है। डल्ले खोर्सानी हुनु पर्थ्यो नि हौ आमा नाना अचारको लागि। ए, यो घिउ? यो होइन त, तैँले मगाएको यो अर्कै छ।
यो मैले अब यो
अँ, यो यही हो।
के भयो? हेर्नु, हेर्नु, के भयो? खै हेर्छु।
होइन, यही हो, मैले त्यहाँ लेखेको छ नि त हो। कहाँ लक छ?
होइन।
ए, लक हेऱ्यौ, यो बन्द छ।
होइन, यही हो।
यही हो, मलाई थाहा भयो।
गरम महिनामा यसो हल्का चावलसँग खानु पऱ्यो नि त।
अरू के मगाइछन् नानाले? टेढे मेढे।
अन्त त्यो राखेको कहिले काहीँ खाना, राति खानु लागि।
मखाना चाहिँ, मखाना नि घिउमा फ्राई गर्नुपर्छ।
अँ, याद छ त, यो बादमा।
याद छ तँलाई? कसले सिकाएको थियो?
याद छ।
मैले। ए, अरू केही छैन, प्याज रहेछ।
त्यही त मैला हुन्छ अहिले।
राख्दै।
यसलाई
यति सामान चाहिँ रहेछ। अचारको लागि चाहिँ यो बोइल गरिसकेको थियौँ कि।
बोइल गरिरहेको छु चाहिँ।
खाना खाइसकिस्?
खाना खाइसक्यो।
बाँच्यो कि बाँचेन मेरो लागि?
पागल भइस्, बाँच्यो क्या?
ल। आपी के पनि ओभर ड्रामा गर्छ नि, यहाँ नटिपिहाल। यहाँ आइज बच्चा ल। वे सिट, सिट, टिप छिटो टिप। अँ। अनि मलाई राखिदिनुहोस्।
तैँले भनेको त खाँदिनँ भनेर, यति छ त भात। तेरो मा कसम राख्यो, तैँले भनेको खाँदिनँ भनेर।
कस्तो ड्रामा भएको।
हेर सबै उयो राखिरहेको छु मैले।
के रहेछस्?
वास बेसिनमा मैला।
ए।
आफै भन्छ खान्न भनेर अब।
ए, तर यो रहेछ नि। Oh my God! Biscoff! Biscoff! अनि यहाँ ह्याप्पी ह्याप्पी। अनि जुन चाहिँ तपाईँहरूले सोध्नु भएको थियो नि, त्यो उयो के भयो भनेर हौ, यो हौ, यो जुन चाहिँ चिज केक बन्ने कि बन्नेन भनेर। न।
हामीले ट्राई गऱ्यौँ अस्ति खाएको कि, अह एउटा पनि चिज केक जस्तो लागेन नि नाना। अँ मतलब हाउडेमा बोल्छ कि मान्छेहरू पनि। हेर्नु ल, एउटा पनि कुन चाहिँ एङ्गलबाट पनि यो चिज केक हुँदैन, सिर्फ त्यो मान्छेको हावा हावा हावा।
अरे त्यो होइन, त्यो ग्रिक योगर्टमा हुनुपर्छ हेर।
अरे योगर्ट त योगर्टै हो नि त, कुन चाहिँपट्टि बात छ?
होइन, डिफ्रेन्ट छ, Greek yogurt is different.
अनि मान्छे ट्राई गर्दा कतिजनाले भनेको छ नि त, एउटा पनि टेस्ट उयो जस्तो आएन भने एउटा पनि टेस्ट छैन। मैले भन्छु तपाईँहरूलाई, एउटा पनि छैन।
त्यही भएर होला।
अरे मान्छेहरूले अर्को सबै ला, ओ my God, के हो यो? खाना अहिले केही गर्दैन, आउँदैन, खाता खेप आउँदैन यो। यसलाई मैले यतिको म्यानर चाहिँ बनाएको छ है, यो आउँदैन।
मिक्स गरेर राम्रो भयो।
मिक्स गरेर होइन हौ नाना, यो अरू ओरियो बिस्किटहरू पनि हालेको थियो मान्छेहरूले, हाल्नेहरूले बिस्कफी हालेको हाल्ने भन्ने कुरा होइन, तर चिज केक जस्तो चाहिँ आउँछ भनेर टेस्ट आएको थियो। आयो ल आइज मुनि। बा अम्बो के आएको यो? नगर बिग्यो, अहिले फेरि आएर मुखैमा कोथाइदिएर लान नि फेरि।
गर्दैन गर्दैन, एकछिन यसलाई उता गर। कस्तो रिस उठ्छ हौ मलाई।
त्यसलाई पक्रिनु दिएन, अनि लिएर आइज न, त्यसलाई पक्रिनु दिएन, खोइ त्यसलाई पक्रिनु दिएन पागल। अँ त्यसलाई पक्रिनु,
पकडी। So A guys, one thing I want to clear ल, मतलब तपाईँहरू सोच्छ होला कि पोछा हो, यसमा त्यो के लिक्विड लगाएको छ सोच्छ होला, होइन, यसै पानी मात्रै हो है।
पानी मात्रै छ नि त्यसमा।
त्यही भएर चाहिँ अदरवाइज लिक्विड लगाउँदा हामी पनि यसलाई छोड्दैनौँ नि।
अँ
हामी पकड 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 पकड, आइज आइज छु, पकड न पकड, आइज आइज।
पक् त्यसलाई त्यो आफ्नै पुस्न आफै आउँछ, त्यो आफै पुस्न।
म ठेलिदिन्छु है त अहिले म अहिले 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 चाप दुलो बनाइदिन्छु।
यहाँ चाहिँ नानाले प्याजहरू काट्नु हुँदैछ, काटेर चाहिँ त्यसमा गर्नुहुन्छ नि त। अघि त चलेको थिएन, अब त चल्छ कि चल्दैन पनि।
अब हेर्नु न, मुखमा
आम्मो हल्ला हेर्नु के बेसी
बाहिर हल्ला गर्दैन।
बा। म चाहिँ यो बर्तनहरू चाहिँ एकदम मस्काएर एकदम राम्रोसँग राखिहाल्छु हो।
मासु पनि कम्ती छ नि त।
उयो निकाल्नु चिकन लेग, लेग
कहाँ छ चिकन? अँ, लेग पनि निकाल त।
अस्ति मासु ल्याउँदाखेरि चाहिँ नि लेग चाहिँ कत्रो हाल्दैछ, हेर्नुहोस् न लेग पिस आमामामा है। हामीलाई चाहिँ फेरि न नानाले यत्रो ठुलो मन पराउँछ न मलाई यत्रो ठुलो मनपर्छ।
मलाई यति ठिक्कै हुन्छ तिनवटा त।
अँ तिनवटा हुन्छ जस्तो लाग्यो मलाई।
हुन्छ हुन्छ,
दुई मक्टु त हो। खोइ उयो अर्को ए फ्रोजनवाला थियो कि।
प्रियङ्काको चाहिँ भाँडा मोल्ने काम है, प्रियङ्काको भाँडा मोल्ने काम हो। प्रियङ्का चाहिँ प्याजै काट्नु सक्दैन, भोलितिर बिहा भयो भने चाहिँ के कसरी बुढालाई चाहिँ बिना प्याजको सब्जी खुवाउँछ होला हो।
कसम म प्याजै काट्नु सक्दिनँ, कस्तो आँखा पोल्छ भने नि म भन्दैछु त।
कोही छैन, बादमा भइहाल्छ परेको बेलामा।
मेरो छेउमै काट्दैछ भने पनि म सक्दिनँ के सहनु, मेरो आँखा पुरा पोल्छ।
आँखा त मेरो पनि पोल्छ नि कान्छी, मेरो आशा आउँछ यस्तो होइन नि, त्यो मेरो पनि पोल्छ।
होइन तर यस्तो हो नि त, बुढाले माया गर्छ भने बुढाले काट्नु पनि त सक्छ, प्याज काट्नु सक्दैन र?
त्यो त अब त्यो त डिपेन्ड गर्छ तैँले कस्तो बुढा पाउँछस् भनेर।
बुढा ड्याङ्की ड्याम हान्ने भयो भने चाहिँ मलाई ड्याङ्की ड्याम हान्ने बुढा पायो भने आउँछ कि आउँदैन मलाई बचाउनु।
ए त्यसको नि त्यो खुकुरीले
मेरो नाना चाहिँ खतरा छ नि, म त नाना वान कल देख्नु बित्तिकै आइहाल्छ नि, सात समुद्र पारमा पनि आउँछ होइन।
और क्या और क्या, म त भन्छु यार बरु त्यो हात चाहिँ कसरी लगाइस्, हात चाहिँ कसरी लगाइस् ब्रो, how dare you.
गल्ती मेरो छ भने, गल्ती मेरो छ भने
त्यो पनि म पहिला चेक गर्छु कि गल्ती पनि अगर गरेको छ भने कि त्यो गल्ती गर्ने त्यो समस्या किन आयो।
यतिको चाहिँ हुनु पर्यो नाना चाहिँ
तेरो बाउको चल्दैन थियो बिगारिस् क्या हौ,
होइन है। ए ल, ए मैले पो बिगार्नु अरे के भएको?
खतरा छ त यार।
सजिलोले काट्छु अनि त्यसलाई चाहिँ भाँडा बनाउँछु भनेको थियो होला। चल्दै छोड्यो त,
अस्ति त कस्तो मजाले भएको थियो, किन नाटक गरेको यसले?
बेसी ठुलो त भएन।
के हुँदैन कि यो चाहिँ चल्नु नै पर्यो।
ला बिग्रियो क्या स्मेल
ओ गुची कराएको देखेर नि मलाई माथा गरम हुँदैछ है।
न हौ यसलाई फेरि। ए बिग्रिङ
ए मोमो नखाऊँ ल, अल्छी लाग्यो मलाई। मोमो नखाऊ है, यो चलेन भने त पुरा छ त अन्त।
यस्तो चलेन भने नि त्यस्तो जुन चाहिँ छिलेको छस् नि पानीमा भिजाएर आइसमा हाल्थ्यो त।
होइन हौ, चल्नु पर्ने त।
अँ अँ यस यस अब त खानु पाइयो मोमो, टेन्सन भइरहेको थियो।
है गुचीको चाहिँ के भयो? यो गुचीको त चाकमा हानेर आइज त।
थियो नि त केही तारहरू पुरा छ तपाईँहरूलाई याद छ। अनि यसले तार छुनु जान्छ भनेर चाहिँ बानेको के हल्ला गरेर केही छैन।
के रहेछ हल्ला गरेको? यहाँ मोमो बनाउनुपट्टि लागेको म, बस्दै गर्नु न हौ भगवान्, यस्तो सफा जग्गामा राखिदिएको छु हेर्नुहोस् न, पानी पनि साइडमा सबै भयो नि।
अँ भयो, हुन त
त्यो त त्यो गरिसक्यो म भाँडा मोल्छु ल, भाँडा मोल्छु त्यहाँपछि चाहिँ। यो चाहिँ एकदम
यतिको त हातले पनि काटिँदैन।
मेरो नाना चाहिँ आजकल पुरा काम गर्ने भएको छ कि फेरि यस्तो हुन्छ नि कामहरू, मोमो काम यस्तो कामहरू पुरा गर्छ कि पहिला हो कि होइन?
बकवास नगरे।
पहिला त म र नानाको पनि त लडाइँ पर्थ्यो त केही कुरा बनाउनु ओर्नुमा पनि।
होइन, अहिले यस्तो भयो नि त, म एक्लै एक्लै बसेर पनि अब यहाँनिर म एक्लै हुँदा पनि त I to cook alone for myself होइन। अब एनिवेज I make, अहिले डिफरेन्स चाहिँ हो कि अलिकति तर पनि सेमै क्वान्टिटी बेसी बनिँदैन तर हामी दुईजना बेसी खाँदैन नि त, एक टाइम त
अब एकजना जोडिएको छ भने मात्रै हो नि त। फेरि किन धुको, किन धुको त्यसलाई?
भएन त्यस्तो, यति मात्रै भयो, यति भयो
ओ त्यो अर्को मासु प्याज चाहिँ के गरेको थियो?
यति हुँदैन।
कहाँ पुग्छ होला हौ?
मासु कम छ है प्रियङ्का, याद गर्ने।
कम छ अनि मासु कम छ र त प्याज हाल्नुपर्छ, दुई मक्टु त हुनु परेन। यसमा चाहिँ हामीले प्याज कली र धनियाँ पत्ता पनि हालिदिएँ।
यो पनि हाल्नु, डन्डा पनि हाल्नु,
खै कुन त हाल्छ डन्डा?
पत्ता हालेको जस्तो लागेको थियो, तर अलिकति हालिदिन्छु है। यो चाहिँ सुपमा हालिदिनुपर्छ हौ, सुपमा डन्डा स्मेल आउँछ नि मजाको।
अलिकति हालिदिउँ।
आज हामीले सुप पनि बनाउँछ है, लेग पिसको।
अन्त यहाँ लेग पिस छ नि त, यो चाहिँ किन उयो गरिराख्नु है, यसको चाहिँ हामी सुप बनाउने भनेर सोचेँ क्या, सुप खाने अनि मोमो खाने होइन।
अँ त्यो सुप बनाउने।
किमाले अल्छेल हुन्छ नि यति दुईजनालाई।
अँ हुन्छ।
यहाँ हेर्नु, अहिले चुपो लागेर बसेको यहाँ हेर्नु, म यहीँ छु क्या, अब चुपो लागेर बसेको यहाँ। कम टक्क छैन, अब मान्छे चाहिने। बाफ्रे। लु है लु, आज चाहिँ हामीले यहाँ बसेर मोमो बनाउनु पर्यो महाराजको लागि, किनभने महाराज फेरि भुकेर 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 यहाँ हत्तु बनाउँछ, कान फटाइदिन्छ।
किनभने ऊ महाराजको लागि
त्यो लागि चाहिँ हामीले यहीँ नै गर्ने, कान फटाइदिन्छ भनेको।
के फटाउँछ ए।
के सुने छाडा सुनिहाल्यो फेरि त्यस किन सबै घोप्टाएको?
अनि मलाई यहाँ लाग्छ अब यसमा यहीँ साइडमा बेल्नु परेन।
अन्त साइडमा बेल्नु पर्यो नि त, त्यो किन त्यहाँ घोप्टाइदिएको भनेको?
किन के भयो त?
अनि त्यो प्याकेटबाट नै गरिहाल्थ्यो त।
अरे कहाँ हातहरू हालिराख्नु हौ, झरे यता भुइँतिर लाग्छ मात्रै।
मामा अन्त हामीले चाहिँ आटाको खाएको है, उयो मेन्टेन गरी गरेर नि त आफ्नो।
होइन हौ, त्यो के भन्छ जुन चाहिँ मैदाको
हो देख्नुभयो यो डोल
आँटाको चाहिँ नि उयो हुन्छ हौ, अलिकति चिप्किने खालको हुँदैन हौ।
कत्रो डल्लो गरेको, बाफ्रे बाफ्रे बाफ्रे, टाइपो बनाउन आँटिस क्या।
कसरी बनाउनु अलिक सानो त्यो त हात धोएर आइज, तँ बना जा, म बेल्छु तँ जा।
अनि होइन म बेल्छु कि, तँ चाहिँ फटाफट बनाएर। खै चिकन ल्याएको, खै चिकन ल्याएको?
मलाई गोलो बनाउनु आउँदैन नि त, त्यो अहिले लिएर आउनु भयो किन त? मलाई यो गोलो बनाउनु, त्यो गोलो आफ्नो साइजको बना नि त, भइहाल्यो।
ल म चिकन लिएर आउँदैछु,
लिएर आइज। यो हात धोएर आइज नि त, गोलो बना त।
अब चाहिँ बनाउँ है। म हात त धुएको त कति खेप धुनु हो, म 15-20 खेप धुनु क्या एउटै हात।
गोलो बनाउनु परेन,
अनि बेल्छु नि त बाबा,
बेल्नु म उयो गर्छु, म बेल्छु त्यो गोलो बनाउँदै गर्न अहिले फिलहाल अनि बादमा तँ बेल्नु।
बेल्छस् पनि तँ है। ल ओ my God, के भयो आज यस्तो यो माया बेल्नु?
के भयो? माया होइन, मलाई यो गोलो अलिक ठुल्ठुलो मोटो भयो भने चाहिँ के गर्नु फेरि?
ओके होइन, यस्तो माया कि मलाई बेल्नु पनि दिएको छैन मलाई।
होइन, अहिले गोलो बना न बेल्नु लु।
ए म त गोलो मात्रै बना, मै बनाउँछु भने जस्तो लाग्यो नि त। एकछिन दिनु नि त, के साह्रो माया भनेको त मैले।
नो
डन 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 बनाइसक्यो, यहाँ रेडी छ हाम्रो मोमो। अब 30 मिनट बाद चाहिँ निकाल्ने ठिकै हुन्छ। अब अचार मात्रै बनाउनु छ क्या हामीलाई। लु अब चाहिँ हामीलाई सर्भ गर्नुहुँदैछ।
कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 8 9 10
हाल्न अब बराबरी हाले, दादाहरूलाई पनि दिउँ हो सुप र उयो।
3
हाम्रो चाहिँ
3 4 5 6 7 8 9 10। 10 10वटा खाऊँ न पहिला, 11 10 10वटा खाने,
आफूले ल ओके। अनि सुप हेर्नु, लेग हेर्नु, लेग पिस एउटा मात्रै छ लेग चाहिँ कि हामी बादमा किन आफूलाई चाहिँ एउटा हालिस् फेरि ए भने
यति चाहिँ खाऊँ न अहिले, 11 11वटा नि बराबर त 11 11वटा हालेको। चटनी काट्दै भएको छ, यो पनि खानुपर्छ होला। म त सुपमै हालिदिन्छु चटनी।
हाल।
ट्राइपोडमा राख न।
यहाँ चाहिँ सब बच्चाको लागि बोइल चिकन, फर्सी अनि ब्रोकली। ल मेरो बच्चा यो दिन्छु अनि खानु ल। बस बस, आज के गर्नु त, यति धेरै काम चलिरहेछ, अहिले पनि काम खतम भएको छैन, तारहरू त्यतिकै छ कि। बस म दिन्छु, बस बस।
उसै क्यामेरा है ल।
यस, योभन्दा बेसी राम्रो आउनु सक्दैन। ल मेरो आज बच्चालाई चाहिँ नि कम्ता बानिरहेछ।
होइन कोही बात छैन, उसले पुरा उयो गर्छ नि त, खानु दिँदैन।
ल खाइ ल।
के हालेर मिठो छ। अच्छा होइन।
किमा हालिन?
किमा ठुसेर हालेर मिठो छ।
अच्छा, दामी भयो।
कस्तो भयो मैले बनाएको त?
दामी। मोमो पनि दामी भएछ। दामी भयो।
अचार चाहिँ दामी भएको छ है।
पहिला त हामी पुरा मुही खान्थ्यौँ नि मैदाको।
त्यो म आटाको खाना आदत भयो भने आटाको मन पर्दो रहेछ हौ।
पहिला मैदा खाएको थिएँ कि, पुरा टाल्ले जस्तो भएको मलाई। अचार। Cheers. Big bite गर्न, big bite.
Oh my God. साँच्चीमा। गाइस, तपाईँको लागि। आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। म अझै थपेर खान्छु, यो होइन कि खाँदिनँ। So thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। Bye.